लप्सन दादा होइन त युसन भान्जा भन्दा।
अँ, सबैभन्दा
ल
नर्स आफ्नो छोरालाई झन् कडा त
सानो गर्ने।
ल आम्मा, हेर न हाम्रो छोरा फेरि कुखुरा चोर जस्तो देखिन्छ आज फेरि है।
दिनै।
उहाँ चाहिँ फेरि रातभरिबाट लड्दै पढ्दै पुरै त्यो के भन्छ खोला नालामा पुरै पहिरोमा भेटेर एकदम गाडी स्ट्राइक भएर आउनुभएको भान्जा हो।
सबै स्यालेरी
कान त छक्क परिरहनु
अब हाम्रो रलिस भान्जा फेरि आम्मामा साइकलमा स्याट खेरुवा, साइकलमा स्याट लेटाङ। लु अलिक कपाल मिलाउँदा भान्जा, भान्जा पनि ऊ पुसैले जस्तै पुरै दुई टुली। सासूको छोरीले ब्याज कि ब्याज पुरै हात्ती नै हात्ती। यो सबै अस्ति त्यो के भन्छ रत्न खोलामा बगाएर ल्याएको हात्तीहरू पो रहेछ। आम्मामा, गङ्गा किराँतीले झुल थापेर भए पनि निकालेछ है रतुवा खोलामा। गङ्गा किराँती अलिक इमोसनल भएर पनि दिनु पर्यो साथीहरू होइन, जे भए पनि सासूको छोरी हो है। ल
अस्ति टिकाको दिन लगाइदिनु भएन, हामी बोलचाल थिएन।
टिकाको दिन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि आज चाहिँ अब अन्तिम टिका पुर्ने, आज लास्ट दिन। अब सबैजनालाई टिका लगाइदिनु पर्छ आजको दिन भनेको चाहिँ होइन। अब हाम्रो ज्वाइँहरू पनि आइपुग्नु भएको छ निधार भेट्नुको लागि भने। यता हाम्रो भान्जा बब युसन बब पनि आउनुभएको छ, यता अर्को भान्जा बब अनि सानो भान्जी, अनि यतापट्टि चाहिँ अस्ति पुतली जस्तो हुनुहुन्थ्यो मेरो भान्जी होइन। अहिले चाहिँ सरप्राइज हो भन्दा पनि अब पूर्णेको दिन लाउनुपर्छ भनेर भान्जीहरूले यहाँ जबरजस्ती राखेको। यतापट्टि जेठा ज्वाइँ भने हिजो तास खेल्नु हुने ज्वाइँहरू हो उहाँहरू। अर्को ज्वाइँको यतापट्टि देखाइदिनु पर्यो। हाम्रो फुर्के हलदार ज्वाइँ साहब चाहिँ काप्री धुपको धुपै हुनुहुन्छ है, छाला फर्किरहेको छ ज्वाइँको पनि। अब के गर्नु, ज्वाइँहरूले चाहिँ टिका लाउनु नहुने भयो जुठो परेर चाहिँ अब ज्वाइँहरूलाई चाहिँ थोकै दक्षिणा पनि भए पनि दिनुपर्छ हामीले। अब ज्वाइँ लुगा धुँदै हुनुहुन्छ। अब यता अब हाम्रो ज्वाइँलाई चाहिँ अब टिका लगाइदिनु पर्यो। ल अब हाम्रो बुढो छोरी मान्छेको समस्या।
यता छोरी मान्छेको समस्या,
ल सम्पूर्णलाई समग्रमा यो चाहिँ मेरो पहिलोचोटि अब सुरुचोटि हामीले यो गङ्गा जलले पर्चेर एकदम सफा सुग्घर शुद्ध शुद्ध भएको है।
म्याक्सलाई पनि प्रणाम गर्नु।
यो चाहिँ म्याक्सलाई पनि बोलाउनु पर्छ। म्याक्स अहिले अब सुतिरहेको छ। होस्, म्याक्स भनेको चाहिँ हाम्रो इङ्ल्यान्डबाट आएको पाहुना। भान्जी चाहिँ कस्तो आशीर्वाद थाप्ने बेलामा यो के हो यस्तो मोबाइल बिना त नबाच्ने नि हो। मेरो छोरा छोरी भाना भान्जीहरू सबै नि हो, खत्तम भयो। एकछिन त मोबाइल नचलाउनु। लप्सन किराँतीलाई 205 दिएको, हिजै गेम स्केटिङ खेलेर सिद्ध्याएछ अनि।
तिसा आऊ, यहाँ आऊ।
ल अब मेरो ज्वाइँलाई नव दुर्गा भवानीले रक्षा गरून्, सोचेको कामहरू सफल हुन्, चाँडो देश विदेशको भिसा लागोस् ज्वाइँको,
नौरा नौरा कमाउन झरौँ।
घरमा सुख शान्ति छाओस्, धेरै ज्ञानी बुद्धिमानी हुनु, आफ्नो बहिनीलाई सुखमा राख्नु।
बहिनीलाई सुखमा राख्नु, तपाईँ दाइले जस्तो दुःख नदिनु मलाई।
ल ल भयो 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 अब ल अब फेरि यता प्याउली भान्जी सिर्फ 5 रुपियाँ दक्षिणा, अर्को खसुली 5 रुपियाँ दक्षिणा लिन्छु भनेको
भएको त
भाइ।
भागो खसुली।
उसलाई 5 रुपियाँको भ्यालु छैन नि त।
5 रुपियाँको भ्यालु छैन उसलाई।
उसलाई 100 दियो भने
ल फेरि पनि मेरो भान्जीलाई आशीर्वाद, धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, मम्मी बुवाले भनेको मान्नु, डक्टर, इन्जिनियर, पाइलोट, अब के के हुनु मन लाग्छ त्यही त्यही हुनु, धेरै ज्ञानी बुद्धिमानी इमान्दार हुनु, रिस चाहिँ नाक पैताला मुनि राखेर हिँड्नु, मेरो भान्जी नाकमा नराख्नु।
नाकमा चाहिँ नराख्नु।
ल अब यहाँ कता यता अब ठुलो छोराबाट लप्सन दादा होइन त युसन भान्जा भन्दा।
अँ, सबैभन्दा
ल
नर्स आफ्नो छोरालाई झन् कडा त
सानो गर्ने।
ल आम्मा, हेर न हाम्रो छोरा फेरि कुखुरा चोर जस्तो देखिन्छ आज फेरि।
दिनै।
आऊ।
ल लप्सन किराँती पनि ज्ञानी बुद्धिमानी एकदम इमान्दार हुनु मेरो छोरा।
मोबाइल चाहिँ दिन रात हेर्नु।
धेरै पढ्नु, मोबाइल नहेर्नु, यता हेर, मोबाइल कहिले नहेर्नु, मम्मी बाबाले भनेको सुन्नु, हान्ने राँगाले जस्तो नहेर्नु कहिले पनि, होइन।
ए
धोएर
हिजो दिएको पैसा मैले टिका लगाएर दिएको 205 रुपियाँ ट्याम्मै दिएको थिएँ मेरो छोरालाई। 2 घन्टा स्केटिङ खेल्नु खेरुवा पुगेछ, 1 घन्टा।
यो खाने एक घन्टा
पैसाहरू यसो भेला पारेर राख्नु, पछि काम लाग्छ। तिमीहरूलाई पनि पढ्दाखेरि खुद्रोको बचत बाल बचतमा राख्नुपर्ने। ल मेरो छोरा एकदम पढ्ने ज्ञानी, त्यो अब म्याथमा मात्रै होइन अरू सबैमा पनि फर्स्ट फर्स्ट हुनु पर्यो।
के हो
अब युसन भन्दा ठुलो कि हाम्रो रलेस भन्दा
यो मेरो छैन।
मैले
युसन भन्दा नि हो। ल मेरो प्यारो भान्जा है, उहाँ चाहिँ फेरि रातभरिबाट लड्दै पढ्दै पुरै त्यो के भन्छ खोला नालामा पुरै पहिरोमा भेटेर एकदम गाडी स्ट्राइक भएर आउनुभएको भान्जा हो।
सबै सानो
अन्त छक्क परिसक्नु
अब मेरो भान्जा ज्ञानी बुद्धिमानी इमान्दार पनि हुनुहुन्छ, धेरै पनि पढ्नु हुँदो रहेछ, मोबाइल त्यति हेर्नुहुन्न रहेछ भान्जाले, एकदम ज्ञानी।
भन्नु आउँछ नि बाबाले।
म खुसी छु मेरो भाना भान्जीदेखि।
उहाँ त सबैभन्दा सब्जेक्टमा उहाँलाई त
पछि मामा कसको भान्जा भन्दा फल्नाको भान्जा, कसको मामा भन्दा फल्नाको मामा भनेर हामी पनि छाती पिटेर हिँड्नु पाऊँ होइन। धेरै पढ्ने, बुद्धिमानी हुने, ज्ञानी हुने, रोग भेद नलागोस् मेरो भान्जालाई, आँटेको कुराहरू सोचेको कुराहरू सबै पुरा होस्, धेरै पढ्नु, बुवा मम्मीलाई एकदम माया गर्नु। बुवा मम्मी भनेको चाहिँ अब भगवान् देवी देवताहरू हुन् होइन, संसार देखाइदिने बुवा मम्मी हुन्। बुवा मम्मीले भनेको सुन्नु, आफूभन्दा सानो मान्छेलाई माया गर्नु, ठुलोलाई आदर गर्नु। ल मेरो भान्जा, अब 82 सालको अब विजय दशमीको आशीर्वाद दियो यो मामाको। ल अब हाम्रो रलिस भान्जा फेरि आमामा साइकलमा स्याट फेरुवा, साइकलमा स्याट लेटाङ। लु अलिक कपाल मिलाउँदा भान्जा, भान्जा पनि ऊ पुसैले जस्तै पुरै दुई टुली।
छोडिहाल्नु।
ल मेरो भान्जा पनि एकदम पढाइमा तेज चाहिँ तेज छ। अब सुन्दाखेरि अल्लामेटर होम चाहिँ एकदम हल्लाउने खालकै हुनुहुन्छ अरे। अब लक्षणले चाहिँ, अब लक्षण दादाले चाहिँ इजी इजी भन्छ, अब चिलेभरिको होइन, भान्जाले चाहिँ इजी भन्नुहुन्न होला, इक्जाममा फेल भएको भएकै, तर ज्ञानी नै हुन्छ मेरो भान्जा।
यो वर्षदेखि पिसा फेर्नु छोड्नु है।
धेरै पढ्नु, अनि त्यहाँदेखि ओछ्यान चाहिँ पिसाब फेर्नु छोड्नु अरे तपाईँले, मम्मीले भन्नुभएको त्यो चाहिँ ल। लु ए I love you पनि लेख्नुहुन्छ हो भान्जा?
I love you लेख्ने होइन फोनमा। त्यो भेटिसकेको नि पुरा हो त्यो कुन चाहिँ जग्गा त्यहाँनिर I love you त्यो पनि बन्द।
ए आम्मामा ल्या हो,
नत्र बेलै गराइदिने बरु
ओइ
त्यसो गर्नु भएन नि।
फोटो छेउमा ल्याउने।
ल सानो
उहाँ त
सानो भान्जी ले अब सानो भान्जी टिकी लाउनु, टिकी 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 यहाँ तपाईँ पक्रिनु न, नलाउनु टिकी।
चिकी लाउनु
E apple apple apple
लु टिकी टिकी लाउनु टिकी ल। ज्ञानी मेरो ज्ञानी भान्जी, बुद्धिमानी भान्जी, एमै सानो मान्छे भनेर लुनु हुँदैन ल, म चक्कै किनिदिन्छु। लु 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 बुवा, लु
apple खाऊ खाऊ खाऊ।
ल ल लु मेरो भान्जीलाई।
के चल्दैछ अरे घरमा?
आहा कति राम्रो
ल अब सम्पूर्ण टिका कार्यक्रम सिद्धियो। अब हाम्रो चाहिँ दान दक्षिणा कार्यक्रम हुन्छ। अब लु सासूको छोरीले ब्याज पुरै हात्ती नै हात्ती, यो सबै अस्तित्व के भन्छ रत्न खोला बगाएर लिएको हात्तीहरू पो रहेछ। आम्मामा गङ्गा किराँतीले झुल थापेर भए पनि निकालेछ है रतुवा खोलामा। ए ल अहिले हुन्छ ल ल भाग्यमानी हुनु। ल अब अर्को आउने भयो। अब आमामामा पर दिदीले त पर्ने खुट्टा भयो। ल अर्को ल्याउ त युसन भन्छलाई। आमामामा बाढी पहिरो सब पटा लाएर आउनु भएको हाम्रो भान्जालाई पनि हात्ती नै पो रहेछ। भान्जाको त नजिकै थियो त हौ, झापै त हो, झापामै पनि समाउनु हुन्छ होला हात्तीहरू। लु मेरो भान्जालाई ल खुट्टी ल्याउनु। लु ज्ञानी हुनु, बुद्धिमानी हुनु।
पाउनु भएन?
खै ए रोस्टी बुनुलाई पनि लु
मलाई
होइन
लु फुक्को त आइज नानी, ल ल लु पक्री यता देखाउ न हौ, फुको दान दिएको बहिनीहरूलाई कस्तो खालको छ हौ यो गङ्गा किराँती क्यामेराम्यान खत्तम भई। लु
त्यो खुट्टा चाहिँ मजाले
भ्याउँदैन त ठिक्क। ल
भान्जा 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 भान्जालाई हुन्छ।
लु भान्जी लि पैसा होइन हुन्छ, पक्रिनु पैसा पैसा ठिली ठिली हुन्छ ल।
कोही भान्जालाई
त्यो त पक्रिहाल्छ नि पैसा त छिटो।
आमामा रलिस भान्जालाई पनि आयो 500को नोट झ्याप्पै। खै खुट्टी ल्याउनु गर्लफ्रेन्डलाई त गिफ्ट सिफ्ट नकिन्ने नि फेरि पढ्ने बस्ने।
गर्लफ्रेन्डलाई के किनिदिने?
अब यहाँ खै ल्याउ त
बसन्त दिदी र मेरो टर्न।
यता यता देखाउ न। अब जे भए पनि ज्वाइँ साहब हो होइन, झुकेका नै भने जस्तो ज्वाइँलाई चाहिँ अब उतैतिर लगाएर दिनु पर्यो। ल अब गङ्गा किराँती यतै अब भरे फेरि अब ज्वाइँ चेलालाई चाहिँ फेरि मान मर्यादा गरियो भने पछि फेरि अब सासूको छोरीले दुःख पाउँछ, त्यही भएर ससुराली खलकलाई हल्का डेमो मात्रै आएको हो यो। लु ज्वाइँ पक्रिन्छ तपाईँलाई पनि पुरै यता यता देखाइदेऊ यता। फेरि म चाहिँ यस्तो ज्वाइँ चेलाले यस्तो मान सम्मान गर्ने मान्छे हो, ससुराली खलकले पनि फेरि मलाई पनि मान सम्मान गर्नु भने फेरि छोरी दुःख पाउनु, अरू कसैले दुःख पाउनु होइन।
परेन परेन।
लु यहाँ तपाईँको अदुवा पनि ल्याउनु ठ्याक्क यहाँ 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 उभिनु न यहाँनिर। ए लु पक्रिनु लु लु मेरो ज्वाइँलाई पनि लु। अब के गर्नु, ज्वाइँको चाहिँ भएन यसपालि टिका लाउनु, अब अर्को साल लाउँला मजाले रमाउला। लु अब ज्वाइँ लु आफ्नो कार्यमा तपाईँ लाग्नुहोस्, अब के गर्नु। हिजो उहाँ 2 बजे रातिसम्म म ड्युटीमा छु दाजु भनेर अब ज्वाइँ त यहाँ दिनमा त हो नि, गर्नु पऱ्यो नि त हो।
यहाँ अब भान्जीहरूलाई 5 रुपियाँ
ए साँच्ची अब भान्जीहरूको फेरि अर्को एपिसोड बाँकी यहाँ होला अलिक ठुल्ठुलो त्यहाँ होला एकछिन कहाँ 5 त अति नै हुन्छ नि त गङ्गा किराँती पनि त्यत्तिकै बिन्दै गर्नु हो भने दिन्छु नि म मेरो भान्जीहरूलाई।
ए लु
यहाँ मैले पनि पुरै यहाँ लिएको छु नि त पैसाहरू, यहाँ ठुल्ठुलो पैसा पो लिएको छु त। त्यो 5को चाहिँ छ, अर्को ल्याउ त, यो शून्य भयो भने अति हुन्छ क्या।
ल त सुन्ने दाइले कहिले दिनुहुन्न, राम्रो हो नि यो भात त।
यहाँ ल एउटा ए अनि मेरो अनि कान्छी प्याउली भान्जीको लागि यो पनि धेरै, यो धेरै हुन्छ।
श्रीरामलाई ल्याइदिनुपर्छ, किन टिका लगाएको?
यो मेरो प्याउली भान्जीको लागि यति धेरै। लु पक्रिनु लु आमा, पैसै पैसा पैसै पैसा जहिले लु भाग्य पनि होला। लप्सन किराँतीलाई पनि अब 100 दिएपछि लप्सन किराँती कुदिहाल्छ स्केटिङ खेल्नु होला कि। 5को नोट रहेनछ त,
छैन रहेछ।
छैन त्यहाँ।
छैन त्यति बेला
ल होस् ल लु
बाबा खुट्टा ढोक यहाँ मम्मी खान्छ हौ।
ल ल अब ल अब यता खुट्टा खुट्टा ढोक्ने ल ठुली ठुली हुनु ठुली ठुली लु। अब मम्मीको पनि ढोकिदेऊ एकपल्ट लु सर्लक्क 110 पाइसकेपछि त
यहाँ मलाई लाग्छ
ल अब गङ्गा लु यहाँ बस गङ्गा किराँती, ए ल यहाँ बस लु।
यहाँ बस्छु।
ल हामी सक्यौँ नि।
अँ सक्यो लु, तिमीहरूको खेल खत्तम, अब पैसा खतम खेल खत्तम भइसक्यो।
मलाई त
रोजिना यहाँको
फर्किन दाइ पऱ्यो कि त।
मलाई त हात्ती चाहिन्छ नि फेरि हात्ती
गइ आउँछ ल।
ठिक छ भने किन बिहे
अब गङ्गा किराँतीको लागि त यहाँ थोरै छ त अब यी ल।
साँच्चै भनेको हजार चाहियो।
अब गङ्गा किराँती अलिक इमोसनल भएर पनि दिनु पर्यो साथीहरू होइन, जे भए पनि सासूको छोरी हो है। ल
अस्ति टिकाको दिन लगाइदिनु भएन, हामी बोलचाल थिएन।
टिकाको दिन ससुराली निधार बेच्नु जाँदा मात्रै बोलचाल भएको, नत्र म बोल्दिनँ थिएँ।
म अरू बेला बोल्दिनँ, के गर्नु, दसैँतिर मात्र बोलेको नि।
ल आँखा च्यातेर ध्यान दिएर सुनिदिनु होला मेरो साथीहरू होइन। सम्पूर्ण साथीभाइहरूलाई चाहिँ अब मेरो आफ्नो आफ्नो अब सोच हो, आफ्नो आफ्नो विचार हो है। अब ए सासूको छोरी अब दुःख सुखमा साथ दिन्छु भनेर अब अलिक मुन्टो अलिक यसो बगाउन कि अब यता यतापट्टि हो, दुःख सुखमा साथ दिन्छु भनेर अब साथ दिएर मैले बिहे गरेर अर्काको छोरी लिएको हो होइन गङ्गा किराँतीलाई।
कसो यसो यता अलिक माथि माथि लानु।
अब गङ्गा किराँतीले पनि अहिलेसम्म साथ सपोर्ट एकदम दिइरहेको छ मलाई, माया गर्छ, दुःखमा साथ दिने होइन, हरेक कुरामा।
अर्थी बुद्धि पनि दिन्छ मैले नजाने कुराहरूमा। अब हुन त उमेर मभन्दा सिर्फ 10 वर्ष कान्छु होइन। अब कतिले के भने कतिले के भने र पनि अरूको परवाह नगरी अब आफ्नो घर परिवारको इज्जत थामेर बसेको छ अहिलेसम्म। इष्टमित्र नर नाता सबैलाई खुसी बनाएर घर परिवारलाई खुसी बनाएर अब गङ्गा किराँतीले यसरी नै जिन्दगीभर साथ दियोस् होइन।
निधारै।
भाले पोथी भनेको त्यही नै हो, सुख दुःखमा साथ दिने हो। अब भाले रुँदाखेरि अब सँगै रुनु नसके पनि आँसु पुछिदिने काम गर्छ पोथीले होइन। अथवा पोथी रुँदाखेरि पनि अब भाले रुनु नसके पनि छेउमा बसेर आँसु पुछिदिने काम गर्नु बाहेक अरू केही गर्नु सकिँदैन होइन। त्यति पनि ठुलो कुरो हो। चिसो पानी तातो पानी बिरामी हुँदाखेरि यसो तताएर दिने जिन्दगीको साथी हो गङ्गा किराँती।
भयो होला हौ।
मम्मी बुवालाई पनि भन्छु होइन, मम्मी बुवालाई पनि हामीले धेरै नै माया गरेको छौँ। अब 60% चाहिँ हामी सासू, म चाहिँ सासूको छोरीलाई नै माया गर्छु भने 40% मात्रै म आफ्नो बाबुआमालाई माया गर्छु। किनभने 20% चाहिँ किन बढी भन्नुहुन्छ होइन, सासूको छोरीले नै, सासूको छोरी पनि बिचरा अर्काको छोरी मसँग आएर अब सँगै बाँच्ने सँगै मर्ने भन्ने कसम खाएर पनि अब बिचरा आएको हो होइन। त्यो भएर पनि हामीले 60% चाहिँ श्रीमतीको कुरा पनि सुन्नुपर्छ। अब नयाँ पात पलाउँदै गर्छ, पुरानो पात झर्दै जान्छ भने जस्तै अब आफ्नो जीवन सङ्गिनीलाई अलिकति साथ पनि दिनुपर्छ। बुवा आमाले पनि भनेको सुन्ने हो, गर्ने हो, गर्नु पनि पर्छ होइन चाहिँदो कुरामा। त्यो भएर पनि अब हाम्रो सम्बन्ध हाम्रो जोडी चाहिँ एकदम अब 2082 सालसम्म चाहिँ चमाचम बितेको छ होइन गङ्गा किराँती। दसैँको अग्लो दिनसम्म बोलचाल थिएन हाम्रो, दसैँमा भयो बोलचाल। अब उपरान्त दिनहरूमा यस्तो खालको झैँ झगडा नहोस्,
आज झन्डल दिवस भयो।
झैँ झगडा नहोस्। अनि त्यहाँदेखि बुढालाई बिहानभरिसम्म सुत्नु दिने होइन, नकराउने। अनि अब मोबाइल चलाउँदा भिडियो गर्नु खिचिदेऊ भन्दाखेरि अथवा भिडियो गर्न आऊ भन्दा मान्ने, बुढाको सेवा गर्ने। ल गङ्गा किराँती अबदेखिको उपरान्त त्यस्तो हुनु भएन।
आशीर्वाद भन्दा
गङ्गा किराँतीलाई पनि अब पुरै मैले त्यो झापामै रथको पुलमै छापेको हात्ती
अब कहाँ एउटा मात्र हुन्छ त्यहाँ, एउटा हुँदैन।
आम्मामा कतिवटा दिनुपर्ने हो, यस्तो त नभनेर फेरि अलिक ज्वाइँहरूलाई पनि थपिदिनुपर्छ,
होइन, त्यो 5, 10 लाउनु न।
ज्वाइँहरूलाई पनि थपिदिनुपर्छ झन्।
अँ हो, त्यस्तो भनेको क्या।
ल लु पक्रा लु
फेरि नमाग्ने भरे पैसा सक्यो।
ल ल ल खोइ खोइ त यहाँ अब छैन त यहाँ यहाँ खुट्टा यस्तो मिलाइसक्यो अब यो भन्छ ऊ पहाड के निचे के भन्छ।
नमाग्ने
ल फाइनली अब हामीले टिका सिका सिकायौँ। ल यसपालिको अब 2082को अब ह्याप्पी दसैँ चाहिँ हामीले इन पनि गरिसक्यौँ है साथीहरू। ल फेरि पनि ह्याप्पी दसैँ भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, happy Dashain. खोइ भन्यो न ल।
ह्याप्पी दसैँ।